शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, योगिनी एकादशी महिमा को, ब्रह्मलीन राष्ट्रसंत परमानंद सरस्वती जी महाराज को, देवघाट धाम को, हरिहर भगवान को, आद्याशक्ति जगदम्बा माता को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू श्री दुर्गा वैदिक परमानन्द सन्यासाश्रम तिलोत्तमा 1 नयाँ मिलको स्वाध्याय कक्षबाट आज योगिनी एकादशीको महात्म्य श्रवण गर्नको लागि, चिन्तन गर्नको लागि समुपस्थित छौँ। समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू जो प्रत्यक्ष रूपमा हुनुहुन्छ र अनलाइनको माध्यमले विभिन्न स्थानबाट श्रवण गरिरहनु भएको छ, सबै श्रोताहरूमा योगिनी एकादशीको धेरै धेरै शुभकामना प्रदान गर्दै सर्वप्रथम योगिनी एकादशीको पाठ पारायण हुन्छ। हजुरहरू सबै सावधान भएर श्रवण गर्नुहोला। तत्पश्चात हामीहरूले योगिनी एकादशीको महात्म्यको महिमाको बारेमा चिन्तन मनन गर्नेछौँ। यहाँ धर्मराज युधिष्ठिर र भगवान श्रीकृष्णको परस्परमा संवाद चलिरहेको छ। धर्मराज युधिष्ठिरजीले भगवान श्रीकृष्णको सान्निध्यमा गएर जिज्ञासा गर्नुभएको छ, प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको उत्तर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई निमित्त बनाएर हामीहरू सबैलाई प्रदान गर्नुभएको यो पावन प्रसङ्ग हामीहरू सबैले श्रवण गर्नेछौँ। पहिला पाठश्रवण, तत्पश्चात यसको कथा महात्म्यको बारेमा चिन्तन गर्नेछौँ। अथ आषाढ कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नामैकादशी भवेत्। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिफलप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। संसारार्णवमग्नानां पापरूपाररूपा सनातनी जगत्त्रये सारभूता योगिनीति नराधिप। कथयामि कथां तस्याः पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासीत् पुष्पवटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। सतस्यां स्नेहसंयुक्तः कामपाशवशं गतः। मानसात् पुष्पनिचया मानीय स्वगृहे स्थितः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्षा ऊचुः वनिता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। आह्वयामास तं तूर्णं वटुकं हेममालिनं। ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्टः कोपाद् विस्फुरिताधरः। धनद उवाच रे पाप दुष्टदुर्वृत्त कृतवान् देवहेलनम्। अतो भव स्त्रियुक्तो वियुक्तः कान्तया सह। अस्मात् स्थानादपध्वस्तौ गच्छ स्थानमथाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपातस। महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रह। न च तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडिततनुर्निदाघेऽत्यन्तपीडितः। शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद् हिमाद्रिं पर्वतोत्तमम्। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। पश्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं सगतस्तस्य ऋषेर्ब्रह्मशतः समं। ववन्दे चरणौ तस्य दूरतः पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कष्टाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि। इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामतः। मानसात् पुष्पनिचया मानीय प्रत्यहं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काल लोपश्च विहितो मया। पत्नी सौख्यप्रमत्तेन कामव्याकुलचेतसा ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने। कुष्ठाभिभूतः सञ्जातो विभक्तः कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ शाधि मां च कृतैनसम्। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यतः। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि। उत्थापितश्च मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूवश। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अष्टाशीति सहस्राणि द्विजान् भोजयते तु य तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। महापापप्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। इति श्री ब्रह्मवैवर्तपुराणे आषाढ कृष्ण एकादशी योगिनी व्रत माहात्म्यं सम्पूर्णम्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। गोविंद भगवान को, दामोदर भगवान को, योगिनी एकादशी महिमा को। विभिन्न स्थानबाट समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू, आज हामीहरू नैमित्तिक कर्म अन्तर्गत योगिनी एकादशी महिमाको चिन्तन चर्चा गर्दैछौँ। यहाँ भगवान श्रीकृष्ण र धर्मराज युधिष्ठिरको संवाद चलिरहेको छ। धर्मराज युधिष्ठिरजीले भगवान श्रीकृष्णको सान्निध्यमा आएर जिज्ञासा गर्दै हुनुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, मधु भनेको एउटा कुनै दैत्यको नाम हो। त्यो दैत्यलाई ठिक पारेको भएर भगवान श्रीकृष्णको नाम मधुसूदन। हे मधुसूदन भगवान, हजुर प्रसन्न भएर मलाई यो आषाढ कृष्ण एकादशीको बारेमा बताउनुहोस्। मैले ज्येष्ठ शुक्ल निर्जला एकादशीको महात्म्य हजुरको मुखारविन्दबाट मैले श्रवण गरिसकेको छु। अब आषाढ कृष्ण एकादशी, कृष्ण पक्षकी एकादशी के हुन्, उनको नाम के हो, उनको व्रत गर्ने विधि कस्तो छ, त्यो मलाई बताउनुहोस् भनेर प्रश्न गरिसकेपछि श्रीकृष्ण उवाच, भगवान श्रीकृष्ण भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्ति मुक्तिप्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामत। समस्त व्रतहरूमा उत्तम व्रत, त्यस्तो व्रत मैले हजुरको अगाडि बताउँदैछु, हजुर अत्यन्त सावधान भएर सुन्नुहोला। त्यो व्रतको महिमा महात्म्य के छ त भन्दा सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम, समस्त पापहरूलाई नष्ट गर्ने, इहलोकमा भोग अनि परलोकमा गएर मुक्ति प्रदान गर्ने यस्तो प्रकारको आषाढ कृष्ण पक्षकी योगिनी नाम गरेकी एकादशीको महात्म्य महिमा छ। एकादशी नृपश्रेष्ठ महापातक नाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी। हे नृपश्रेष्ठ, हे राजाहरूमा श्रेष्ठ धर्मराज युधिष्ठिर, यी एकादशी कस्ती छन्? महापातक नाशिनी, महापाप, उग्र पाप भनेर बताइएका छन्। पाँच प्रकारका उग्र पाप तिनीहरू हुन् ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च मध्यप तत्संसर्गी पञ्चमंश्च उग्र पापा प्रकृतिता। यी पाँचलाई उग्र पाप भनेर बताइएको छ। ब्रह्मघ्न भनेको ब्राह्मणको हनन गर्नु। हुन त कसैको पनि हनन गर्नु, कसैलाई पनि मार्नु पाप हो, तर ब्राह्मणलाई मार्नु के हो? महापाप। ब्रह्मघ्नश्चैव गोघ्नश्च, अनि गाईको हनन गर्नु, गाईलाई मार्नु, यो पनि के हो? महापाप। अनि चोरी गर्नु पनि पाप, तर सुन चोर्नु अझ ठुलो पाप। त्यही भएर ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च, स्वर्णस्तेय सुन चोर, चोरी गर्ने। त्यही भएर यी स्वर्णकारहरूले, आभूषण बनाउने व्यक्तिहरूले अरूका त छोड्दैन, आफ्नी आमाको गहना बनाउनु पर्यो भने अलिकति लिइहाल्छन्, अरे चोरिहाल्छ। तिनीहरूको धन पनि त्यस्तै त्यस्तै हुन्छ। स्वर्णस्ते अनि अर्को मद्यप, मद्यप भनेको मद्यपान गर्ने, मदिरापान गर्ने, सोमरस पान गर्ने, राष्ट्रिय जलको पान गर्ने व्यक्ति, ती पनि के हुन्? महापापीको अन्तर्गत आउँछन्। यी चार भए, यी चारका बीचमा कुनै पनि व्यक्तिसँग यदि सङ्ग गर्छ भने त्यो पाँचौँ के हो? त्यो पनि महापापी। त्यो त्यस्ता व्यक्तिसँग उठ्ने बस्ने बोल्ने व्यवहार गर्नु पनि ठिक होइन। त्यही भएर ती व्यक्ति देखिए टाढैबाट आयो भने के गर्नु होला? टाढैबाट नमस्कार, दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम भनेर पहिले उनीलाई नमस्कार गरेर के गरिदिनु? मुख बन्द गरिदिनु। एउटा कुरा। अर्को कुरा, दुर्जनो परिहर्तव्य विद्यालङ्कृतोऽपि सन् मणिना भूषित सर्प किमसौ न भयङ्कर। जसरी मणिले युक्त भएको सर्प भयङ्कर हुन्छ, त्यस्तै गरी विद्याले युक्त भएको व्यक्ति पनि के हुन्छ? भयङ्कर हुन्छ। तर त्यसलाई पनि के गर्नु? टाढैबाट छोड्नु। यी पाँच के हुन्? महापापी, महापातकी। त्यो महापातक पनि के हुन्छ धर्मराज युधिष्ठिर? हे नृपश्रेष्ठ, याेगिनी एकादशीको व्रत गर्नाले नाश हुन्छ। एकादशी नृपश्रेष्ठ महापातक नाशिनी संसारार्णवमग्नानां पापरूपा पाररूपा सनातनी। यो संसाररूपी अर्णव, अर्णव भनेको समुद्र, संसाररूपी समुद्रमा डुब्ने र उत्रिने, डुब्ने र उत्रिने गरेका व्यक्तिहरूको लागि पनि पाररूपा सनातनी, पार लैजाने तार्ने के हुन् त एकादशी हुन्। जगत्त्रये सारभूता योगिनी नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं। तिनै लोकमा, स्वर्ग मर्त्य पाताल समस्त लोकमा यी याेगिनी एकादशी हे नराधिप, हे धर्मराज युधिष्ठिर कस्ती छन्? सारभूता, सार स्वरूप छ। जसरी मानुस दुधको सार हो, तरको पनि सार भयो, जमाएर मन्थन गरेपछि नौनी घिउ, नौनी घिउ पनि राम्रोसँग तताएपछि सार निक्लिन्छ घिउ। त्यो घिउलाई पनि राम्रोसँग तताउने हो भने विचार गर्नुहोला, त्यो घिउको माथि पात्रमाथि के हुन्छ? सेतो पातलो पर्दा जस्तो लागेको हुन्छ, त्यही घिउको के हो? वास्तविक सार हो, औषधीय तत्त्व। त्यस्तै यहाँ पनि जगत्त्रये सारभूता योगिनीति नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं। पौराणी पुराण सम्बन्धी, पुरापि नव एव प्राचीन भएर पनि नयाँ नयाँ जस्तो यो पापहारिणी पापलाई हरण गर्ने याेगिनी एकादशीको यो कथालाई कथयामि म भन्दैछु, सुनाउँदैछु भनेर सुन्नुहोस्। अलकाधिपतिर्नाम्ना कुबेर शिव पूजकः तस्यासीत् पुष्पवटुको हेममालीति नामत। अब कथा सुनाउँदै हुनुहुन्छ, कसले कस्तो कस्तो प्रकारको आराधना उपासना गरेर सो कल्याण भयो भन्ने कुरा। अलका नाम गरेकी पुरी, अलका नाम गरेको पुरीका अधिपति हुनुहुन्थ्यो को? कुबेर, धनाधिप, धनका मालिक, धनाध्यक्ष। शिवपूजक, उहाँ भगवान शङ्करको भक्त हुनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। अनि पूजा गर्ने बेलामा सामग्री चाहिए। सामग्री तयार गर्नको लागि विशेष गरी फुल चयन गर्नको लागि एउटा हेममाली नाम गरेको कुनै व्यक्ति थियो, माली थियो। उसले के गर्थ्यो? फुल चयन गरेर अनि भगवान शङ्करको पूजाको लागि तयार गरेर लिएर आउँथ्यो। तस्यासीत् पुष्पवटुको हेममालीति नामत तस्य पत्नी सुरूपा च विशालाक्षीति नामत स तस्यां स्नेह संयुक्त कामपाशव संगतः। अनि उसकी सुरूपा राम्रो रूपले युक्त भएकी, विशालाक्षी ठुला ठुला आँखा भएकी, अथवा उसको नाम नै विशालाक्षी यो नाम भएकी, राम्रो रूपले युक्त भएकी उसकी को थिइन्? पत्नी थिइन्। सतस्याम स्नेह संयुक्त कामपाशव संगतः, उनको स्नेहमा युक्त भएर कामपाशले त्यो के गरेको थियो? बाँधिएको थियो। मानसात् पुष्प निचय मानीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरको घरमा, कुबेरको महलमा उसले मानस सरोवरबाट, अन्यत्रका फुलहरू मानस सरोवरमा जान्थ्यो र वहाँ फुलेका दिव्य फुल ल्याएर कुबेरको त्यो, किनकि कुबेरको वास्तविक स्थान पनि कहाँ छ? मानसरोवरमै छ। मानसरोवरको भगवान शङ्करको जो माथिको स्थिति छ मानसरोवर पहाड, त्यो पहाडको नजिकै कुबेरको खजाना छ, त्यहीँ कुबेरको निवास छ। अनि त्यहीँ उसले के गर्थ्यो, मानसरोवरमा गएर दिव्य दिव्य पुष्प चयन गरेर लिएर आउँथ्यो। त्यो दिनै के भयो, पहिला पहिला त लिएर आउँथ्यो, एक दिन पुष्प चयन त गर्यो, पूजा गर्ने समय बाँकी नै छ, एकछिन घर जान्छु, पत्नीसँग बस्छु अनि त्यसपछि फुल लिएर जाउँला कुबेरका भनेर ऊ के गर्यो, घरमा गयो। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः, कुबेरको आलयमा घरमा गएन। नगइसकेपछि कुबेरो देव सदने करोति शिव पूजनं मध्याह्न समये राजन पुष्पाणि न समीक्षते हेममाली स्वभवने रमते हि तया सह यक्षराट प्रत्युवाचाथ कालातिक्रमकोपितः। मध्याह्नको समयमा कुबेरजीले भगवान शङ्करको पूजा गर्नुहुन्थ्यो। फुल चयन गरेर त ल्यायो, ल्याइसकेपछि आफ्नै मध्याह्नको समयमा आफ्नी पत्नीसँग घरमै बस्यो, तर त्यो हेममाली त्यहाँ कुबेरालयमा आएन। आइसकेपछि उहीँ घरमै बस्यो। अनि कुबेरले के गरे, यक्षलाई पठाइसकेपछि यक्षरात प्रत्युवाचाथ कालाग्नि कालातिक्रम कोपितः, पूजाको समय अतिक्रमण भइसकेको थियो, गइसकेको थियो। त्यो भएर ती कुबेर के भए त भन्दा कुपित भए। कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। है, त्यो हेममाली कहाँ गयो? त्यो दुरात्मा, त्यो दुष्ट, पूजाको समय गइसकेको छ तैपनि त्यसले फुल ल्याएर आएन भनेर पटक पटक कुबेरले के गरे, यक्षलाई आदेश निर्देशन गरे, जाऊ त्यसलाई बोलाएर लिएर आऊ। यक्षाः उचु पठाइसकेपछि अब यक्षहरूले भन्दैछन्, पुगे कुबेर जहाँ बस्थ्यो वनमाली त्यहाँ पुगेर आए अथवा उनीहरूले सन्देश दिँदै भन्छन्, यक्षाः उचुः वनिता कामुको गेहे रमते स्वेच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। वनिता कामुको गेहे, आफ्नी पत्नीसँग कामुक भएर आफ्नो इच्छा अनुसार रमण गरेर बसिरहेको त्यो व्यक्ति यहाँ आएन भनेर यक्षहरूले सुनाइसकेपछि कुबेर कोपपूरितः, क्रोधले एकदम पूरित भएर उनी रिसाएर भन्न थाले, आह्वयामासतं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालत्ययं सोपि भयव्याकुललोचना। हे त्यो बटुकलाई, त्यो हेममालीलाई बोलाउन सूचना लिएर गइसकेपछि हेममालीले बल्ल सोच्यो कि ओहो लौ बर्बाद भयो, पूजाको समय त बितिसकेको छ, पक्कै पनि कुबेर आज मसँग कुपित हुनुहुन्छ भनेर उसले पनि के गर्यो, भय व्याकुललोचन, अत्यन्त भयभीत भयो। आज गाम नमस्कृत्य कुबेरस्याग्रतस्थितः तं दृष्ट्वा धनद क्रुद्ध कोप संरक्तलोचन। नजिकै आएर अगाडि आएर हात जोडेर भन्दै थियो। भन्दै गर्दा धनद धन प्रदान गर्ने कुबेरजी क्रोध भएर कोप संरक्तलोचन, आँखा पनि राता राता भएर, राता राता आँखा बनाएर क्रोधित भएर अनि प्रत्युवाच रुषाविष्ट क्रोधात विस्फुरिताधर। क्रोधमा व्यक्ति आयो भने ती ओठहरू पनि फटफट फटफट गर्छन् अरे, त्यस्तो प्रकारको स्थिति भयो कुबेर। अनि कुबेर भन्दै हुनुहुन्छ, धनद उवाच, कुबेरजीले भन्नुभयो उसलाई, रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया सह अस्मात् स्थानात् अपध्वस्तो गच्छ स्थानमथाधमम्। हे पापी, हे दुष्ट, हे दुर्वृत्त, तैँले देवताको अपहेलना गरिस्, मेरो मात्रै होइन, भगवान शङ्करको मैले पूजा गर्थेँ, मेरो तर विश्वासमा भरोसामा थिएँ, फुल लिएर आउँछस् भनेर भगवानको पूजा गर्ने समय अतिक्रमण भइसक्यो, तैँले भगवानको अपहेलना गरिस्, त्यो भएर तँ के होस्, कुष्ठ रोगले युक्त होस्, कुष्ठरोग लागोस्, अनि वियुक्त कान्तया सह, त आफ्नी पत्नीसँग के होस्, वियोग होस् तेरो भनेर। अनि यो ठाउँबाट त यहाँबाट के भई नष्ट भएर यहाँबाट तल झर, अस्मात् स्थानात् अपध्वस्त ध्वस्तौ गच्छ स्थानमथाधमम्। हे अधम, त यो स्थानबाट यहाँबाट जा भनेर कुबेरले के भने अत्यन्त क्रोधित भएर त्यो हेममालीलाई भनेपछि तुरन्त अब धेरै बेर लाग्ने कुरा न यसो यसो होइन, म त यहीँ बस्छु, यसो यसो गर्छु भन्ने कुरा तुरन्तै इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपातस महादुःखाभिभूतश्च कुष्ठ पीडित विग्रह। त्यो वचन हुँदा बित्तिकै त्यहाँबाट झऱ्यो, कुष्ठ रोगले अत्यन्त पीडित भएको त्यसको शरीर बन्यो। अनि त्यसपछि गएर उसले कहीँ जल पनि पाएन, कहीँ भक्षण गर्ने कुनै अन्न पनि पाएन। यस्तो प्रकारको स्थिति, दिउँसोमा पनि दिनमा पनि उसलाई सुख भएन, रात्रिमा पनि निद्रा नलाग्ने यस्तो प्रकारको स्थिति उसलाई प्राप्त भयो। न च तोयं न भक्षं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। रात्रिको समयमा उसले निद्रा पनि पाएन, अब दिनमा पनि सुख छैन, रात्रिमा पनि निद लाग्दैन। त्यसपछि कति दिनसम्म बाँच्ने, छटपटिएर यता र उता गर्न थाल्यो। छायायाम पीडित तनुर्निदाघेत्यन्त पीडित शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। अनि कहिले अत्यन्त चिसोले गर्दा पीडित हुन्छ, कहिले तातोले गर्दा पीडित हुन्छ, यस्तो प्रकारको स्थिति त्यसको बन्यो। तैपनि शिव पूजाको प्रभावको कारणले गर्दा उसको पहिलाको जो स्मृति थियो, त्यो स्मरण थियो, त्यो लुप्त भएन। पातकेनाभिभूतोपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद हिमाद्रिं पर्वतोत्तमम्। पापको कारणले गर्दा अभिभूत भएर पनि पूर्वजन्मको अथवा पहिला गरेको त्यो कर्मको स्मरण गर्दै गर्दै भ्रमण गर्दै गर्दै हिमाद्री नाम गरेको पर्वतमा घुम्दै घुम्दै त्यो हेममाली पुग्यो। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं पश्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम् आश्रमं सगतस्तस्य ऋषिर्ब्रह्म सदसमं भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृत। अनि त्यो हिमाद्री नाम गरेको उत्तम पर्वतमा गइसकेपछि उसले मुनिहरूमा श्रेष्ठ मार्कण्डेय मुनि जो तपोनिधि तपस्याका खानी हुनुहुन्छ उहाँको उसले दर्शन प्राप्त गर्यो। प्राप्त गरिसकेपछि अनि त्यो आश्रमं सगतस्तस्य ऋषिर्ब्रह्म सदसमं, ब्रह्माको सभा समान भएको अत्यन्त दिव्य त्यो सभामा त्यहाँ पुगेर उसले टाढैबाट के गर्यो, मार्कण्डेय ऋषिको चरणमा वन्दना गर्यो, नमस्कार गर्यो। बवन्दे चरणौ तस्य दूरत पापकर्मकृत। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। अनि मार्कण्डेय मुनिले, परोपकारी मुनिहरूमा श्रेष्ठ मार्कण्डेय मुनिले व्याधिले त्यो कुष्ठ रोगले युक्त भएको त्यो व्यक्तिलाई नजिकैमा बोलाएर अनि भन्न प्रारम्भ गर्नुभयो। मार्कण्डेय उवाच कस्मात् कष्टाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि इत्युक्त प्रतिवाचाथ मार्कण्डेयेन धीमता। धीमता भनेको बुद्धिमान, बुद्धिमान मार्कण्डेय मुनिले होइन बाबु तिमी कसरी यो कष्टमा प्राप्त भयौ, यो निन्द्य तर निन्द्य मात्र नभएर निन्द्य तर यो शरीरलाई स्थितिलाई तिमीले कसरी प्राप्त गर्यौ भन भनेर सोधिसकेपछि अब त्यो माली कुबेरको सेवक थियो, मानसरोवरमा गएर पुष्प चयन गरेर अनि त्यसपछि ल्याएर अब कुबेरको पूजाको लागि व्यवस्था मिलाउँथ्यो। त्यो हेममालीले भन्दैछ, हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालीति नामत मानसात् पुष्पनिचय मानीय प्रत्यहं मुने शिवपूजन बेलायां कुबेराय समर्पये एकस्मिन् दिवसे काल लोपस्य विहितो मया। म यक्षराज कुबेरको अनुचर हुँ, सेवक हुँ, मेरो हेममाली नाम हो। मानसरोवरबाट पुष्प चयन गरेर प्रत्येक दिन म कुबेरको आलयमा भगवान शंकरको पूजाको लागि लिएर आउँथेँ। शिव पूजाको समयमा ल्याएर मैले समर्पण गर्थेँ। धेरै समयसम्म गर्दै गएँ, तर विनाशकाले विपरीत बुद्धि एकस्मिन् दिवसे काल लोपश्च विहितो मया। कुनै दिन एक दिन पूजाको समय भइसकेको थियो, त्यो समयको मैले अपहेलना गरेँ, बितिसकेको समय भयो। म आफ्नी पत्नीका साथ आनन्दपूर्वक घरमा रहेँ अनि त्यो समयमा आउन पाइनँ। र राजा क्रुद्ध भएर मलाई के गर्नुभयो, श्राप दिनुभयो। पत्नी सौख्य प्रमत्तेन काम व्याकुलचेतसा ततः क्रुद्धेन शप्तोहं राजराजेन वै मुने। हे मुने, हे मार्कण्डेय मुनि, कुबेरले के गर्नुभयो, मलाई त्यस्तो प्रकारको स्थिति बनाइदिनु भयो, त्यो भएर मैले त्यहाँ आएर गर्न सकिनँ। उहाँले ततः क्रुद्धेन शप्तोहं, क्रोधित भएर मलाई श्राप दिनु, राजराजेन वै मुने, उहाँले मलाई श्राप दिनुभयो यस्तो प्रकारको स्थिति भनेर। कुष्ठाभिभूत सञ्जातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। ती कुबेरको श्रापको कारणले गर्दा म कुष्ठ रोगले ग्रस्त भएको छु, आफ्नी पत्नीबाट वियुक्त भएको छु। अहिले हजुरको सान्निध्यलाई मैले प्राप्त गरेँ, यो पनि मेरो त्यो शुभ कर्मको कारण हो। भगवान शङ्करको सेवा गरेको कारणले गर्दा मैले हजुरको सान्निध्यमा आएको छु। सताम स्वभावतश्चित्तं परोपकरणक्षमं इति ज्ञात्वा मुनिश्रेष्ठ साधिमां च कृतैनसम्। सज्जनहरूको स्वभाव नै परोपकारको लागि हुन्छ, उहाँहरूको जन्म नै परोपकारको लागि भएको हुन्छ। मैले हजुरको सान्निध्यलाई प्राप्त गरेको छु। हे मुनिश्रेष्ठ, त्यो भएर मलाई के गर्नुहोस्, हजुरले उपदेश गर्नुहोस् यो रोगबाट अनि पत्नीको वियोगबाट म कसरी मुक्त हुन सक्छु, त्यो मलाई उपाय बताउनुहोस् भनेर अत्यन्त दीन बनेर, दुखी बनेर यो हेममालीले प्रार्थना गरिसकेपछि मार्कण्डेय मुनि भन्नुहुन्छ, मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। बाबु, तिमीले असत्य बोलेनौ, जो जो तिमीले गरेका हौ त्यो सत्य तिमीले भाषित गर्यौ। असत्य बोलेको भए, झुटो बोलेको भए मैले तिमीलाई उपदेश गर्ने थिइनँ, तर तिमी सत्य बोलेको कारणले गर्दा मैले यस्तो प्रकारको व्रतको उपदेश गर्छु जसले तिम्रो कल्याण गर्छ, शुभ गर्छ। तो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर। अब के गर, आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी आउँछिन्। जुन एकादशी कहिले आइन्? आषाढको आज कति गते? आषाढको 27 गते। आषाढको 27 गते आज आइन्। यिनी एकादशी आषाढे कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर, योगिनी नाम गरी एकादशी व्रत गर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। यो एकादशीको व्रत गर्नाले तिमीलाई यो लागेको छ कुष्ठ रोग, त्यसबाट पनि तिमी मुक्त हुन्छौ। अनि त्यसपछि तिमी आफ्नी पत्नीबाट वियुक्त भएका छौ, त्यो वियोगको कष्टबाट पनि तिमी मुक्त हुन्छौ। इति वाक्यं मुने श्रुत्वा दण्डवत् पतितो भुवि उत्थापितस्य मुनिना बभूवातीव हर्षितः। मार्कण्डेय मुनिको मुखारविन्दबाट यस्तो प्रकारको वाणी श्रवण गरिसकेपछि ती हेममालीले के गरे? दण्डवत पतितो भुवि, दण्डवत प्रणाम, भूमिमा एकदम दण्डवत भएर प्रणाम गरे। उत्थापितश्च मुनिना बभूवातीव हर्षित। अनि मुनिले के गर्नुभयो? उठाउनुभयो। उठाइसकेपछि उनी हेममाली अत्यन्त हर्षित भए, प्रसन्न भए। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो बभूवश। मार्कण्डेय मुनिले गरेको उपदेशको प्रभावले अनि त्यो व्रतको प्रभावले गर्दा त्यो हेममाली नाम गरेको कुबेरको सेवक मानसरोवरबाट पुष्प चयन गरेर कुबेर भगवान शङ्करको पूजा गर्नको लागि फुल लिएर आउँथ्यो, त्यो व्यक्ति देवरूपो बभूवश, साक्षात देव जस्तो, देवताको जस्तो रूप उसले प्राप्त गर्यो, धारण गर्यो। संयोगम कान्तया लेभे बुभुजे सौख्यमुत्तमम् ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अनि वियोग भएकी आफ्नी कान्ता पत्नीसँग पनि उसको के भयो? संयोग भयो। यस्तो प्रकारको स्थिति, यस्तो प्रकारको विधि हे नृपश्रेष्ठ, हे राजाहरूमा श्रेष्ठ धर्मराज युधिष्ठिर, यस्तो प्रकारको के छ? योगिनी व्रतको यो महिमा छ, महात्म्य छ। त्यो महात्म्य मैले हजुरको अगाडि भने भनेर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरजीलाई ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अष्टाशीति सहस्राणि द्विजान् भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नर। ल अब हेर्नुहोस् त कति ठुलो फल मिल्ने रहेछ यहाँ।
88 सहस्राणि भनेको 88,000, 88,000 ब्राह्मणहरूलाई भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यो फल केवल योगिनी एकादशीको व्रत गर्नाले मनुष्यले प्राप्त गर्छ। अब विचार गर्नु, 88,000 ब्राह्मणलाई बोलाएर भोजन गराएर दक्षिणा दिएर त्यो फल प्राप्त गर्ने कि योगिनी एकादशीको व्रत गरेर फल प्राप्त गर्ने? अष्टाशीति सहस्राणि द्विजानुभोजयते तुय तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापाप प्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। अब यी योगिनी एकादशीको कस्तो महिमा महात्म्य छ त? न महापाप प्रशमनी। पहिले हामीले चिन्तन चर्चा गऱ्यौँ महापाप ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्ते च मद्यप तत्संसर्गी पञ्चमंश्च उग्रपापा प्रकृतिता। ती उग्रपाप अनि त्यसपछि यो अश्वत्थामाले त्यो पाण्डवका पुत्रहरू सुतेको बेलामा गएर मारेको थियो, त्यो पनि आतताई भन्छन्। आतताई सुतेको बेलामा कसैलाई मार्नु हुँदैन, शस्त्र अस्त्रबाट रहित भएको बेलामा आक्रमण गर्नु हुँदैन, भयभीत भएको व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, शरणमा आएको व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, स्त्रीमाथि आक्रमण गर्नु हुँदैन, यस्ता यस्ता प्रकारका रथबाट रहित भएको तल भएको व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन। यी अलग अलग प्रकारका युद्धका पनि विविध नियम छन्। ती नियमलाई उल्लङ्घन गर्दै अश्वत्थामाले बालकहरूमाथि, त्यो पनि शयन गरेका बालकहरूमाथि आक्रमण गरेको थियो। त्यस्तै यहाँ पनि ब्राह्मणलाई हनन गर्नु, गाईको हनन गर्नु, सुन चोरी गर्नु, मद्यपान गर्नु अनि ती चार व्यक्तिसँग सङ्ग गर्नु, त्यो पनि के हो? महापाप हो। यस्ता यस्ता महापापहरू पनि योगिनी एकादशीको श्रद्धा भक्तिपूर्वक व्रत गर्नाले हे नृपश्रेष्ठ, हे धर्मराज युधिष्ठिरजी नाश हुन्छन् भनेर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनुभयो। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। यो प्रसङ्ग योगिनी एकादशीको महिमा महात्म्यको बारेमा चिन्तन चर्चा। इति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी योगिनी व्रत महात्म्यं सम्पूर्णम्।